फेरि पनि स्वागत छ तपाईलाई नेपाली रेडियो नेपाली आवाज रेडियो सगरमाथा एफ एम 102.4 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम खुला मञ्चमा। कार्यक्रममा आज पनि हामी मध्याह्नको 12 बजेदेखि आएका छौं र विभिन्न विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौं। कुराकानी गर्ने क्रममा यति बेला हाम्रो स्टुडियोमा हामी एकजना अतिथिका साथ आएका छौं। आज
हामी कुराकानी गर्छौं विशेष त साहित्यको बारेमा, तर साहित्यको भिन्न विषयवस्तुमा कोरिएको साहित्यको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौं। रहेछ सादा जीवन सरकारी मान्छेको, रहेछ सादा जीवन सरकारी मान्छेको, रहेछ कवि मन सरकारी मान्छेको। हेरियो गजलका प्रत्येक शेरहरू, हेरियो गजलका प्रत्येक शेरहरू, रहेछ मौलिकपन सरकारी मान्छेको। बालश्रम विरुद्धमा गजलकारको कलम, बालश्रम विरुद्धमा गजलकारको कलम, रहेछ तिखर झन सरकारी मान्छेको, रहेछ तिखर झन सरकारी मान्छेको। रामचन्द्र शिवाकोटी उहाँ श्रम विभागमा हुनुहुन्छ, शाखा अधिकृत रूपमा कार्यरत हुनुहुन्छ। उहाँको गजल संग्रह बालश्रम विरुद्ध सचेतना अभियान संग्रह सार्वजनिक भएको छ। यो गजल संग्रहमा 50वटा गजलहरू छन्। एकजना व्यस्त मान्छे, सरकारी काममा व्यस्त रहेको मान्छेले एउटा विषयवस्तुमा, त्यो पनि समसामयिक र राज्यले चासो लिएको विषयवस्तुमा कलम चलाउनु चान्चुने कुरा होइन। बालश्रम विरुद्धमा यसरी एकमुष्ट रूपमा कलम चलाइएको गजल संग्रह सायद यो पहिलो हुनुपर्छ। यो वस्तु समस्यापूर्ति गजल संग्रहका रूपमा मैले हेरेको छु। रामचन्द्र शिवाकोटी गजल संग्रह हाल हाम्रो हातमा परेको छ। प्रकाशक नेपाल सरकार, श्रम तथा रोजगार मन्त्रालय, श्रम विभाग रहेको छ। उहाँको स्थायी ठेगाना दोलखा क्षमावती 7 हो। उहाँ हाल श्रम विभाग मिन भवनमा हुनुहुन्छ र घट्टीकुलोमा उहाँको बसाइ छ। आज हामी गजलकार रामचन्द्र शिवाकोटीका गजलभित्र विचरण गर्छौं। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले त 36-37 सालदेखि नै कवितामा रुचि राख्ने एकजना मान्छे, सरकारी जागिरे पनि एक्कासी आफ्नो त्यो विधाका कृतिहरू सार्वजनिक नगरेर आफू कार्यरत एउटा सरकारी माध्यममा जुन विभागमा कार्यरत हुनुहुन्छ त्यो विभागमा देखिएको त्यो पनि उत्कृष्ट विषयवस्तुमा गजल संग्रह निकाल्ने सोच कसरी आयो?
हजुर, यो पहिले मैले 37 सालदेखि नै कविता त लेख्दै आएको हो। 50 सालदेखि मेरो पत्रपत्रिकाहरूमा प्रकाशन हुन थाले हुन्। त्यसपछि मलाई त्यति जाँगर भएन पनि, उत्प्रेरणा पनि भएन। जब श्रम विभागमा बस्यो, लगभग 5 वर्ष भयो त्यहाँ। त्यसपछि 3 वर्षदेखि बालश्रम शाखा स्थापना भयो। त्यो स्थापना भएदेखि पनि त्यति उत्प्रेरित कामहरू भएका थिएनन्। जब श्रम विभागमा महानिर्देशक कृष्णहरि पुष्कर ज्यू आएपछि एक किसिमको चाहिँ उत्प्रेरणा चाहिँ बालश्रम उन्मूलनका लागि विभिन्न किसिमका चाहिँ उन्मूलनहरू के अरे आह्वानहरू ल्याउँदै गएपछि मलाई पनि एक किसिमको कतै कतै आत्मउन्मेष आयो र त्यसपछि मैले आफूभित्र भएको भावनाहरू पोख्न थालेँ। अनि विगत 2 वर्षदेखि फेसबुकमा गजलको एक किसिमको बाढी नै आयो। त्यो आएपछि म भित्र पनि कविता छोडेर यो गजलतिर लेख्न थालेँ र मैले फेसबुकमा थुप्रै गजलहरू लेखिसकेँ।
गजलतिर?
र यो वर्ष चाहिँ एउटा अभियान अगाडि जाँदा मेरो तत्कालीन महानिर्देशकज्यूले लु यसो गजल प्रकाशन गर्नुपर्छ भन्ने उहाँले उत्प्रेरणा गर्नुभयो भनौँ न। अन्त मैले आफ्नो भावनाहरू उहाँलाई व्यक्त गरेपछि उहाँ उत्प्रेरित हुनुभयो। र योभन्दा अघिल्लो वर्ष 12 जुनका दिन मैले सिबिसको कार्यक्रममा यो गजल, पहिलो गजल मैले वाचन गरेको थिएँ। त्यसपछि उहाँले 50वटा गजल समावेश गर्नुहोस्, प्रकाशन गरौँ भन्नुभयो र मैले खुरुखुरु लेख्दै पुस 27 गते, माघ 27 गते चाहिँ समाप्त गरेँ हुँ।
तपाईँ दुईवटा जिम्मेवारीमा हुनुहुन्छ। यहाँनिर हेऱ्यो भने एकातिर तपाईँको पदको जिम्मेवारी छ, तर यो पुस्तकमा तपाईँ कवि गजलकार भएर आउनु भएको छ र लेख्ने बेलामा कहीँ कतै त्यो पन सरकारी मान्छे भन्ने बोल्या छ कि कविको मन मात्रै बोल्या छ भित्र?
हजुर, यो कविको मन भन्दा बालबालिकाको प्रेम र देश प्रेमको एउटा चाहिँ भित्रको के भनौँ त्यसलाई उत्साह त्यसमा पोखिएको छ। बालबालिकालाई अन्याय र अत्याचार भएको, निकृष्ट व्यवहार भएको अनि गरिब र धनी बिचको जुन त्यो समाजको त्यो चाहिँ बालबालिकाले हेर्ने दृष्टिकोण त्यो प्रति प्रहार गर्दै आएको छु मैले यसमा।
तपाईँलाई त सजिलो भयो होला, अरू कवि कलाकार लेखकहरूलाई यो विषयमा लेख है 50वटा गजल भनेको भए गाह्रो हुन्थ्यो होला। तपाईँ त्यही विषयमा काम गर्नु दिनहुँ त्यही विषयको कुनै न कुनै मुद्दा आउने, तपाईँलाई विषयवस्तु पाउनु सजिलो भयो होला।
हजुर, होइन, मलाई पनि गाह्रो भएको थियो। मैले 10वटा जति गजल तयार गरेँ, गरेपछि लगभग मेरो सरुवा भयो। सरुवा भएपछि अब मेरो आफ्नो ठाउँमा अन्तै पुग्छु भएपछि के काम हो र भन्ने त्यति ऊ भएन। पछि जब महानिर्देशकज्यूले मैले तँलाई अफिसको काम दिएको थिएँ, अफिसको काम दिँदा पनि तैँले काम गरिस् भने त जसो पनि त्यही कारबाही पर्छस् भन्ने खालको उहाँको कडा खालको चाहिँ प्रहार भएपछि मभित्र कता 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 आफूभित्र भएको जुन एउटा उत्प्रेरणा थियो त्यहाँमाथि प्रहार नेगेटिभ र पोजिटिभ दुई किसिमको चाहिँ उत्प्रेरणा भयो।
भनेपछि यो ड्युटीभित्रै पऱ्यो।
हो, ड्युटी चाहिँ पऱ्यो। अनि त्यसरी मैले उ गरेँ हौँ। अब यो किन यसो गरियो त भन्ने कुरो चाहिँ नेपाल सरकारले 2011देखि सन् 2020सम्म 10 वर्षे गुरु योजना तयार गरेर बालश्रम उन्मूलनका लागि 2016सम्ममा निकृष्ट प्रकृतिका बालश्रम र 2020सम्म सबै प्रकारका बालश्रम उन्मूलन गर्ने सरकारको यो लक्ष्य छ। यो लक्ष्यलाई कसरी सहयोग गर्ने, राज्यलाई कसरी सहयोग गर्ने, यी बालबालिकालाई कसरी सहयोग गर्ने मभित्र भएको यही उत्प्रेरणाबाट भएका चाहिँ भावनाहरू यो उसभित्र चाहिँ पोखिएका छन्। र ती श्रम विभाग अन्तर्गत श्रम विभागका कार्यहरूमा बालश्रम निरीक्षण गर्दा, अरू ठाउँमा जाँदा जब बालश्रमको काम गरेर हिँडेपछि जहाँ जाँदा पनि आँखा चाहिँ बालश्रममा गइरह्यो। अनि त्यो हुँदा ती देखेका आवाजहरू, मनहरू कतिपय कारबाही गर्न नसकिने, तर देखल अपराध देख्दा देख्दै पनि केही गर्न नसकेपछि त्यो भावना चाहिँ त्यहाँ पोखेको छ।
एउटा सजिलो हुने रहेछ है, तपाईँ कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ, तपाईँले आफूले कार्यान्वयन गर्नका लागि कुनै कुनै अप्ठ्यारो बाधा अवरोध आयो भने टक्क गजलमा लेख्यो भने कम्तीमा कारवाही गर्न नसके पनि यहाँ सन्तुष्टि मिल्दो रहेछ।
हजुर, हो हो, त्यो आनन्द छ।
तपाईँको 8औं नम्बर गजल छ, राति राति सधैँ रुन्छ भन्ने सुन्छु, राति राति सधैँ रुन्छ भन्ने सुन्छु, कुटी कुटी सधैँ थुन्छ भन्ने सुन्छु, गल्छ आँखा अति खटिँदा काममा, गल्छ आँखा अति खटिँदा काममा, ती कार्पेट गलैछ बुन्छ भन्ने सुन्छु, राति राति सधैँ रुन्छ भन्ने सुन्छु, कुटी कुटी सधैँ थुन्छ भन्ने सुन्छु, हुन्न खाली हात अहोरात्र सदा, हुन्न खाली हात अहोरात्र सदा, ती उनीका मुठा धुन्छ भन्ने सुन्छु, राति राति सधैँ रुन्छ भन्ने सुन्छु, कुटी कुटी सधैँ थुन्छ भन्ने सुन्छु, तिमी मेरो मुटु सहारा सारथी, तिमी मेरो मुटु सहारा सारथी, विपत्तिको रेखा छुन्छ भन्ने सुन्छु, राति राति सधैँ रुन्छ भन्ने सुन्छु, कुटी कुटी सधैँ थुन्छ भन्ने सुन्छु, गल्ती भयो धेरै जिन्दगीको पाटो, गल्ती भयो धेरै जिन्दगीको पाटो, ऊ आफ्नै मनमा गुन्छ भन्ने सुन्छु, राति राति सधैँ रुन्छ भन्ने सुन्छु, कुटी कुटी सधैँ थुन्छ भन्ने सुन्छु, कुटी कुटी सधैँ थुन्छ भन्ने सुन्छु। शीर्षकमा आमाको विधना छ। यो सुन्नुभयो अथवा कल्पना गर्नुभयो?
यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा एउटा गरिब परिवारका बालबालिका खान पाउन सकेनन् आदि विभिन्न किसिमका समस्या छ। त्यो हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यो समस्या चाहिँ जल्दोबल्दो समस्या छ। त्यो आमालाई आफूभित्रको पीडा सहँदा सधैँ पनि उहाँले चाहिँ बालश्रममा पठाउनु भएको छ। त्यो पीडा मैले अभिभावकलाई नि कडा प्रहार गरेर यसलाई प्रस्तुत गरेको छु। त्यो उहाँकै पीडा हो, मेरो मात्र होइन, उहाँकै पीडा हो।
एउटा खुसी कुरा के भने तपाईँ जस्तो कवि मन भएको, कमलो मन भएको मान्छे यो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ निकृष्ट बाल अधिकार हननका कुराहरूका होइन त्यो काममा लगाइएका उजुरीहरू, मुद्दाहरू अथवा समस्याहरू आइरहेका छन्।
हजुर हजुर
त्यो फर्चोट गर्ने क्रममा हुन त तपाईँ एक्लै गर्ने के हुँदैन, संयन्त्र धेरै छ।
हजुर,
कति सहज भएको छ बाल श्रम उन्मूलनका लागि काम गर्दै जाँदा हिजोको तुलनामा कति सहज भएको छ?
होइन, सहज छैन। हाम्रो केही हाम्रा साथीहरूले त्यही उद्धारका कार्यक्रमहरू गर्दा कतिपय पावरफुल शक्तिशाली व्यक्तिहरूले चाहिँ बालश्रम उल्लङ्घन गरेका कतिपय चाहिँ प्रमाणहरू देखिएका छन्। त्यसमा सिडिओ साहबले समेत कारवाही गर्न नसकेका उदाहरणहरू छन्। अब त्यो अहिले नभनौँ, होइन, त्यो देखिएको छ। तर अबका दिनमा म एक्लै भए पनि सारा साथ लिएर एउटा बालश्रम उन्मूलनका लागि एउटा आँधीबेरी, सचेतनाको आँधीबेरी ल्याएपछि पक्कै ती चाहिँ बालश्रम प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई कोलाहल चाहिँ मैले ल्याएरै छोड्छु। यो मेरो अठोट हो, म गरेरै छोड्छु।
हामी यति बेला कुराकानी गरिरहेका छौँ बालश्रम विरुद्ध सचेतना अभियान गजल सङ्ग्रहका बारेमा केन्द्रित रहेर हामीसँग यो गजलकार सङ्ग्रहका लेखक रामचन्द्र शिवाकोटी हुनुहुन्छ। उहाँ श्रम विभागमा कार्यरत हुनुहुन्छ। बालश्रमका निकृष्ट स्वरूपहरू के हुन् भन्ने बारेमा पनि बेला बेलामा चर्चा हुने गर्छ र यो निकृष्ट स्वरूप के रहेछन् भन्ने बारेमा गजलकारले यो 9 नम्बरको गजलका रूपमा यहाँ लेख्नु भएको छ। हामी यो गजल उहाँकै आवाजमा सुन्छौँ यति बेला।
यो बालश्रमका निकृष्ट स्वरूप भनेर बालश्रमका निकृष्ट स्वरूप सम्बन्धी महासन्धि 1999 का धारा 3 अनुसार यो अनुसार मैले यो गजल तयार गरेको छु। यसमा भनिएको छ, दासत्वको व्यवहार देखाइनुहुन्न, ऋण बधुवा बाधा काम लगाइनुहुन्न, ती यी निकृष्ट बालश्रम हो, जान्दा जान्दै बालबालिकाको प्रयोग गराइनुहुन्न, बिक्री वा जिउ मास्ने वेश्यावृत्ति आदि यसैका स्वरूप हुन्, हौस्याइनुहुन्न, यी अश्लील चित्रहरू चल वा अचल, यी घटिया कार्यहरू उक्साइनुहुन्न, लागु औषध उत्पादन ओसार पसारमा बालबालिकालाई खटाइनुहुन्न, नैतिक स्वास्थ्य सुरक्षा माथिकै विषयमा यी निकृष्ट कार्यमा फसाइनुहुन्न। यो गजल हो मेरो।
बालश्रमका निकृष्ट स्वरूपहरू: दासत्वको व्यवहार देखाइनुहुन्न, ऋण बन्धुवा बाधा काममा लगाइनुहुन्न, निकृष्ट बालश्रम हो जान्दा जान्दै पनि बालबालिकाको प्रयोग गराइनुहुन्न, बिक्री तथा जिउ मास्ने वेश्यावृत्ति आदि यसैका स्वरूप हुन्, हौस्याइनुहुन्न, ती अश्लील चित्रहरू चल वा अचल, ती अश्लील चित्रहरू चल वा अचल, ती घटिया कार्यहरू उक्साइनुहुन्न, लागु औषध उत्पादन ओसार पसारमा बालबालिकालाई खटाइनुहुन्न। यो तपाईँले लेखेको यो चौथो शेरमा, पाँचौं शेरमा लागु औषध उत्पादन ओसार पसारमा बालबालिका खटाइनुहुन्न भनेर लेख्नु भएको छ। निकृष्ट स्वरूप हो बालश्रमको भनेर। तर हामी कहाँ दैनिक पत्रपत्रिकामा हेऱ्यो, समाचार पढ्यो भने बालबालिकालाई, महिलालाई यो लागु औषध ओसार पसारमा लगाएको पाइन्छ। कारण चाहिँ के होला?
यो सजिलो बालबालिकाले सजिलैसँग काम गर्न सक्छन्, यी बालबालिकाले अपराध गरेका हुँदैनन् भनेर महिलाहरू इमान्दार हुन्छन्। अब अहिले त बिस्तारै होइन कि भन्ने विकास भइरहेछ, तर अहिले चाहिँ अहिलेसम्मको उसमा चाहिँ बालबालिकालाई प्रयोग गरियो भने सजिलोसँग त्यो औषध चाहिँ वारपार गर्न सकिन्छ भनेर उनीहरूले त्यसरी प्रयोग गरेका हुन्छन् र यो बढी यो हुन गएको कारण चाहिँ त्यो हो।
हुन त तपाईँलाई बोल्न मिल्छ कि मिल्दैन, हामी गजलकारको रूपमा निम्ताइरहेका छौँ, तर तपाईँसँग सम्बन्धित भावनाले बाल श्रम उन्मूलनका लागि नेपाल सरकारले गरेका कार्यहरूलाई कसरी हेर्नुहुन्छ आफैले?
अब काम त अभियान त अभियान राज्यले गरेको छ।
कति बोल्न मिल्छ, कति बोल्न मिल्दैन?
योभन्दा अघिल्लो योभन्दा अघिल्लो पटकको राष्ट्रिय गुरु योजना तयार भयो भने जस्तो नेपालको राष्ट्रिय योजना पनि सफल हुँदैन होइन, विभिन्न कारण छन्, त्यसका कारण बताएर साध्य छैन। यो पनि अब यो सन् 11 2020 सम्म अब यो राष्ट्रिय गुरु योजना तयार भएको छ। यसमा धेरै काम हुन्छ भनी मैले अपेक्षा गरेको छु। अब यो गुरु योजना पास हुनलाई अथवा के यो पार हुनलाई अथवा यो चाहिँ सफल हुनका लागि सबभन्दा कुरो यो देशका शासक र प्रशासक नै बाधक हुन्छन्। यतिखेर सुन्दा मेरो जागिरमाथि प्रश्न उठ्न सक्छ, ठिकै छ होस्, तर यथार्थ कुरो मैले बोल्नै पर्छ। यो देशमा सबभन्दा बढी शासक, प्रशासक र बुद्धिजीवी अनि धनीमानीहरूकै घरमा बालश्रम, विशेष गरी घरेलु बालश्रम व्यापक छ। यिनलाई कारवाही गर्नलाई मैले एक्लै गरेर हुँदैन र यी विभिन्न आइएनजीओहरू छन्, जनता छन्, यी सबैसँग मिलेर एउटा आँधीबेहरी जनताको चेतनाको आँधीबेहरी ल्याएपछि निश्चित रूपमा ती बिस्तारै बिस्तारै यो त गर्न नहुने रहेछ भनेर आफ्नो इमान देखाउनका लागि पनि छोड्नै पर्छ। नत्र भने जतिसुकै बुद्धिजीवी भए पनि, जतिसुकै चाहिँ इमान भए पनि, जतिसुकै ठुला व्यक्तित्व भए पनि जबसम्म बालश्रम प्रयोग हुन्छ भने त्यो ठुलो मान्छे हुनै सक्दैन, त्यो गतिलो मान्छे हुनै सक्दैन, त्यो व्यक्ति निकृष्ट हो र ऊ आफू गतिलो खराब मान्छेको रूपमा प्रमाणित हुन्छ। र यो समयले उहाँलाई पनि चुनौती दिन्छ र यदि यस्तो बालश्रम प्रयोग गरिरहनु भयो भने उहाँलाई पनि नाङ्गेझार बनाउँछ, मैले होइन, समयले गर्छ।
शिवाकोटीजी, साहित्यमा र सृजनामा त्यति ठुलो शक्ति रहेछ है। एकातिर ऐन कानुनको ढड्डा राख्यो, कानुनको छडी राख्यो, एकातिर कुर्सी राख्यो, ती हुँदा हुँदै पनि नगर्न सकेको काम सृजनाले गर्न सक्दो रहेछ है।
हो, त्यो त कवि भनेको यो हो क्या, कवित्व भनेको यो हो, आँधी ल्याउनु पनि यही हो। पञ्चायत काल होस्, राणाकाल होस्, साहित्यले कत्रो काम गरेको छ। यो पनि यहाँ म धेरै वर्ष भएँ भनौँ म यसरी बालश्रम उन्मूलनका अभियानमा लाग्नुको चाहिँ विशेष के त भन्दाखेरि म 2061 साल र 62 सालमा गरी म प्यारालाइज भएँ। प्यारालाइज भएपछि मैले त केही पनि गर्न नसक्ने स्थिति आयो। आएपछि अब मैले त्यो जीवनको सार्थक कहीँ देखिनँ। अब त्यसै मरिने भयो भनेर एउटा मृत्यु करेर कुरेर बसे जस्तो स्थिति भयो र ती मृत्युका अवस्थामा ती विभिन्न बिरामी भयो, ठुल्ठुलो किसिमका बिरामी हुँदाखेरि लगभग त्यो बेहोसको अवस्थामा त्यो चित्रगुप्तकै छेउमा पुगेको हुन्छ र त्यतिखेर उसले फेरि फर्काउनुभन्दा अगाडि जो यसरी बिरामी भएका छन् तिनलाई थाहा छ होइन, तिनले भएका छन् र त्यसरी बिरामी भएका मान्छेलाई त्यो चित्रगुप्तले तँ मानव भएर के गरिस् भनेर प्रश्न सोध्छ उसले। त्यतिखेर यति धेरै कडा चाहिँ प्रहार हुन्छ त्यो, न त अख्तियारको डर, न मुख्य सचिवको डर, न कुनै सचिवको डर, कुनै अरू मानवको डर, कुनै चाहिँ त्यो के अरे माओवादीका हुन्छ नि श्रम शिविर, तिनका पनि डर छैन। तर त्यो डर यति कडा चाहिँ डर हुन्छ, त्यो डरबाट बाँच्नका लागि म यो अभियान के एउटा धर्म होस्, एउटा मानव बालबालिकालाई हित होस् भनेर यो चाहिँ आन्दोलनका लागि मैले यो गजल सङ्ग्रह तयार गरेको छु।
कति वर्ष, कति समय लाग्यो, वर्ष लाग्यो कि महिना लाग्यो कि?
पहिलो गजल मैले जेठ 70 सालको जेठ 3 गते एउटा पहिलो लेखेको हो। त्यसपछि फुर्सद अनुसार गरेको हो। लगभग 8 महिना अब त्यो गजल मात्रै गरेर हुँदैन होइन, अरू काम गर्नुपर्छ। त्यो फुर्सदमा र विशेष गरी यो गजल दिउँसोमा गरेको छैन, उज्यालो पनि छैन, यो मध्यरातमा जब कल्पना आउँछ त्यतिखेर गजल तयार भएका छन् होइन। यो त यो आफूले तयारी भएपछि यो आनन्द अर्कै किसिमको आनन्द छ। तर त्यतिखेरको पीडा, निन्द्रा बिग्रेको, घरमा चाहिँ काचाकुच यताउता भएको हुन्छ नि, त्यतिखेरको सम्झना चाहिँ पीडादायी हुन्छ।
सायद यो मध्यरातको पीडा होला गजलकार रामचन्द्र शिवाकोटीको हो। जे दिए पनि खान्छ, जे भने पनि मान्छ, जे दिए पनि खान्छ, जे भने पनि मान्छ, सुत्छ कुकुरसँगै ऊ आफ्नै मित्र ठान्छ, जे दिए पनि खान्छ, जे भने पनि मान्छ। एकै छाक भए नि, एकै छाक भए पनि टन्न खान चाहन्छ, जे दिए पनि खान्छ, जे भने पनि मान्छ। खान नपाउँदा ऊ, खान नपाउँदा ऊ फोहोरको पोको तान्छ, जे दिए पनि खान्छ, जे भने पनि मान्छ। कोही नभएर हो, कोही नभएर हो ऊ सडकमै जान्छ, कोही नभएरै हो ऊ सडकमा जान्छ, जे दिए पनि खान्छ, जे भने पनि मान्छ। रिस चुर हुँदा ऊ, रिस चुर हुँदा ऊ जस्तैलाई हान्छ, जे दिए पनि खान्छ, जे भने पनि मान्छ। न घर न बा न आमा, न घर न बा न आमा, यसरी नै जीवन धान्छ, जे दिए पनि खान्छ, जे भने पनि मान्छ। आकाशमुनिको जीवन यो लेख्ने बेलामा तपाईँ कैयौँ पटक त्यो बाटोमा हिँड्नुभयो होला, कैयौँ पटक त्यस्तो जीवन देख्नुभयो होला। त्यो जीवन देखेर मनमा चस्स छोएको कुराहरू आधारमा आएका हुन्।
हो, न त कसरी आउँछ यो कवित्वमा? अब कि लक्ष्मीप्रसाद देवको जस्तो जहाँ पनि कल्पना गर्न सक्ने हामीसँग त छैन। हामी जब घटना देख्छौँ ओहो भनेर त्यो जब मनमा छुन्छ, छोएको चाहिँ तत्कालै भएको नहुन सक्छ। कुन बेलामा त्यसरी छोएको हुन्छ, अवचेतन मनमा प्रहार भएको हुन्छ, त्यो छट्ट आउँदाखेरि फर्र निस्कन्छ, बस यति हो।
यो गजल सङ्ग्रहको सार्वजनिक गर्ने कार्यक्रममा नेपाल सरकार मुख्य सचिव पनि जानुभएको थियो। उहाँले गजल सङ्ग्रहका बारेमा के भन्नुभयो?
उहाँले त धेरै ठुलो कुरो गर्नुभएको छ। म नेपाल सरकारका अरू कर्मचारीहरूसँगको सहकार्यमा मुख्य सचिवले सधैँ गाली गर्नुहुन्छ अरे भन्ने सुनेको छु मैले, तर मलाई यति प्रेमले व्यवहार गर्नुभएको चाहिँ साँधी नै छैन है। उहाँको यो व्यवहार देख्दा यो म ठुलो यो आन्दोलन गर्छु भनेर मलाई भित्रभित्र कति कति अठोट चाहिँ आएको छ। र मुख्य सचिवले त यो गजल सङ्ग्रह चाहिँ क्यासेट भरेर गाउँ गाउँ लानुपर्छ भनेर उहाँले गर्नुभएको छ। र जो जसले ठाउँमा हुनुहुन्छ, जो जसले सक्नुहुन्छ यो बाल श्रम उन्मूलनका अभियानमा सहयोग गर्नुहोस्, उहाँले यसरी लागेको अभियानमा तपाईँहरू सहयोग गर्नुहोस् भनेर सबैलाई आह्वान गर्नुभएको छ।
हामी कुराकानीलाई जोड्नेछौँ। आज हामीसँग यति बेला बालश्रम विरुद्ध सचेतना अभियान गजल सङ्ग्रहका बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग पाहुनाको रूपमा गजलकार रामचन्द्र शिवाकोटी हुनुहुन्छ। उहाँ यो गजल सङ्ग्रहमा गजलकार भए पनि पेसाले उहाँ सरकारी जागिरे हुनुहुन्छ, सरकारको श्रम विभागमा कार्यरत हुनुहुन्छ र बालश्रमका बारेमा एकमुष्ट रूपमा गजल सङ्ग्रह आएको छ। 50वटा गजल सङ्ग्रह, 50वटा गजलहरू यो सङ्ग्रहमा सङ्ग्रहित छन्। बालश्रममा जाँदा के हुन्छ, कोठीको बयान के हो, आमालाई कसरी हँसाउनुपर्छ, बेकार भयो, वफादारका कुरा छोड, अब अन्तिम गोष्ठी गरौँ, घरेलु बाल श्रमिकको वेदना, बाल श्रमको कारण र उद्धारको सार, बाल श्रमिकको वास्तविकता, गरिबी घट्न पर्छ, आकाशमुनिको जीवन अघि वाचन गरिहाल्यौँ, मिलेर प्रश्न, त्यसै गरी अपराधीको मन, बाल श्रमिकको यथार्थता, ठिक, ऋण, बाल र बधुवा, आयो हुँदै हुँदैन, होचिएला देश सडकमा हुँदैन, समाजका जोखिम नपरोस्, जाति हुन्छ, यसरी आउनु किन, जुटाउँ साथी हो, करकापमा पर्या छ, बालक के हुन्, अनुरोध लगायतका शीर्षकहरू समेटेका छन्। हामी केही गजलहरू पनि सुन्नेछौँ। अहिले भने विश्रामको बेला भएको छ, विश्राममा जान्छौँ। विश्राम पछाडि फेरि फर्कन्छौँ कार्यक्रम खुला मञ्चमा।